एमाले सांसद तथा संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाले फेरि पनि जेल बस्न परेको छैन। उमा गौरी कृषि सहकारी ठगी प्रकरणमा जिल्ला अदालतले छुट दिएपछि 2073-74 देखि 77-78 सम्म सहकारीको सञ्चालक समिति सदस्य रहेकी अञ्जला बचतकर्ताको रकम हिनामिनामा प्रत्यक्ष जोडिएकी थिइन्। सहकारीले महिला उद्यमी कर्जा दिने भन्दै बचतकर्ताको नाममा बैंकबाट ऋण लिएको थियो। निर्णयमा अञ्जलाको समेत हस्ताक्षर छ, तर 10-10 लाख ऋण दिने भन्दै ऋण लिएर आधा रकम मात्रै बचतकर्तालाई दिइयो, बाँकी रकम हिनामिना गरियो। त्यति मात्रै होइन, बचतकर्ताले बुझाएको किस्ता रकम समेत बैंकमा जम्मा नगरेर हजम गरिएको अनुसन्धानबाट खुलेको छ। सबैभन्दा विवादास्पद कुरा भनेको अञ्जलाको फरार प्रतिवादीको हैसियत हो। उनी घरमै बसिरहेकी थिइन्, तर प्रहरीले पक्राउ गर्न सकेन वा गर्न चाहेन। त्यसपछि 24 पुसमा अदालत टेकेकै दिन बयान, थुन्चेक बहस र छुट्टी सबै एकै दिन भयो। 10 लाख धरौटी बुझाएर उनी त्यही साँझ घर फर्किन्। प्रहरीलाई अपमान गर्दै फरार प्रतिवादी बनेकी अञ्जला अदालतको छड्के कृपामा सजिलै उम्किएकी छन्। मोरङ जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलले पुनरावेदन गर्दा मुद्दा 3 महिना अलपत्र पर्यो। दुई न्यायाधीशबीच राय बाँचिएपछि फाइल अघि बढ्न सकेन। अन्तत तेस्रो न्यायाधीश जगदीश प्रसाद भट्टको इजलासले बिहिबार फैसला गर्दै अञ्जला कोइराला सहित 4 जनासँग 1-1 करोड धरौटी माग्न आदेश गरेको छ। यसअघि जिल्ला अदालतले अञ्जलालाई 10 लाख, ज्योति बाँसकोटालाई 5 लाख धरौटीमा छाडेको थियो भने रोशन राजवंशीलाई थुनामा पठाएको थियो। तर उच्च अदालतले सबैलाई भारी धरौटी बुझाएर पूर्वपक्ष बाहिरै बस्न आदेश गरेको छ। यसरी पूर्वपक्ष थुनामा पठाइएका अध्यक्ष शम्भु प्रसाद रौनियार भने फेरि जेलमै रहनेछन्। तर अञ्जला कोइराला जस्ता प्रत्यक्ष संलग्न व्यक्तिलाई अदालतले फेरि पनि थुनामुक्त बनाइदिएको छ। सरकारी वकिल निराश। धरौटीमै उम्किएको आदेशबारे सरकारी वकिल कार्यालय असन्तुष्ट छ। उनीहरूले यसलाई बेरितको आदेश भन्दै पुनरावेदन गरेका थिए, तर उच्च अदालतको निर्णयपछि अब उनीहरू अदालतको आदेश कार्यान्वयन मात्रै हेरेर बस्नुपर्ने अवस्था छ। अदालतको आदेश कार्यान्वयन गर्ने जिम्मा प्रहरीको भए पनि प्रहरीकै लापरवाहीले अञ्जला जस्ता फरार प्रतिवादी घरमै बसिरहेका बेला पक्राउ परेनन्। उल्टै अदालत धाएर सजिलै धरौटी बुझाएर उम्किए। यस बीचमा सहकारीमा बचत गरेका हजारौं पीडित अझै आफ्नो रकमको न्याय पाउन धाउन बाध्य छन्। 3 वर्षदेखि सहकारी बन्द छ। पीडितको पसिना र आँसु सुक्दा समेत दोषी सञ्चालकहरू अदालत र राजनीतिको आडमा सुरक्षित भइरहेका छन्। अञ्जला कोइराला मात्रै सहकारी सञ्चालक होइनन्। उनी एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी हुन्। शक्तिशाली सांसदको निकट सम्बन्धकै कारण उनले प्रहरी र अदालत दुवैबाट विशेष सुविधा पाएको आरोप पीडित र कानुन व्यवसायीहरूले बारम्बार लगाइरहेका छन्। राजनैतिक संरक्षण नभएको भए प्रत्यक्ष प्रमाणसहित संलग्न भएकी अञ्जलालाई 3 वर्षसम्म प्रहरीले पक्राउ नगरी बस्ने प्रश्न नै उठ्दैन। तर यहाँ उल्टै पीडितले धाउँदा धाउँदै चर्को धरौटीमा दोषी बाहिरै बस्ने सुविधा पाएका छन्। 22 करोड भन्दा बढी रकम हिनामिना गरिएको यो प्रकरणमा दर्जनभन्दा बढी अझै फरार छन्, तर पक्राउ परेकाहरूमध्ये पनि प्रायजसो धरौटीमा छुटिरहेका छन्। बचतकर्ताहरू भने आफ्नै पसिनाको रकम माग्दा प्रहरी, अदालत र सरकार सबैसँग हार खाइसकेका छन्। सहकारी ठगी प्रकरणमा पीडितले न्याय पाउने आशा दिन प्रतिदिन हराउँदै गएको छ। अदालतले दोषीलाई धरौटीमा छाड्ने प्रहरीको ढिला सुस्ती र राजनैतिक संरक्षणले गर्दा अञ्जला कोइराला जस्ता व्यक्ति आज पनि स्वतन्त्र छन्। न्याय कानुन सबैका लागि समान भन्ने भनाई व्यवहारमा लागू भएको भए सहकारी ठगीमा संलग्न सञ्चालकहरू सबै आज जेलमा हुने थिए। तर यहाँ अदालतको आदेश, प्रहरीको मौनता र नेपालको शक्ति, यी नेताहरूको सङ्गठित खेलले गर्दा पीडित अझै सडकमा धकेलिएका छन्।